निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, शिलान्यासको औपचारिकतासँगै नेपाल पनि सडक सुरुङ मार्गको युगमा प्रवेश गरेको छ। मूर्छित सपना बिउताउने जस लिएका प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार नागढुंगा सिस्ने खोला सुरुङ मार्गको शिलान्यास गरेर मुलुकलाई नयाँ युगमा प्रवेश गराउने थप जस लिएका छन्। अझ यसो भनौँ, सरकारको एउटा उपलब्धिको बुँदा थपेका छन्। भलै सुरुङ मार्ग निर्माण पुरा हुन 42 महिना हाराहारी किन नलागोस्। नेपालमा पहाडी र हिमाली भूभाग धेरै भए पनि हालसम्म सडक बनाउँदा सुरुङ मार्गको प्रयोग गरिएको छैन। वातावरणीय संरक्षण र दीर्घकालीन विकासका लागि पहाडी क्षेत्रमा सुरुङ मार्ग उत्तम हुने विज्ञले जोड दिँदै आएका छन्। निर्माण थालनी गरिएको नागढुंगा सिस्ने खोला सुरुङ मार्गले अन्य ठाउँमा पनि सुरुङ निर्माणमा गति प्राप्त गर्ने योगदान गर्ने सरकारको विश्वास छ। नेपालको भू बनोटमा सुरुङ मार्गको माग भए पनि हामीसँग यस सम्बन्धी प्राविधिक र दक्ष जनशक्ति छैन। बन्न लागेको नागढुंगा सिस्ने खोला सुरुङ मार्गको निर्माण पुरा हुँदा नेपाली प्रविधि निर्माण व्यवसायीले पनि सिक्न पाउनेछन्। थप केही सुरुङ मार्ग निर्माण गरेपछि हामी आफै निर्माण गर्ने क्षमतामा पुग्न सक्छौँ। भौतिक निर्माणसँगै प्रविधिको हस्तान्तरणका दृष्टिले पनि यो सुरुङ मार्ग हाम्रा लागि ऐतिहासिक हुनेछ।
मुलुकले पहिलो सडक सुरुङ मार्गको निर्माण औपचारिक रूपमा थालेको छ। काठमाडौँको नागढुंगा चुच्चे पाखामा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार शिलान्यास गरेसँगै बहुचर्चित सडक सुरुङ मार्गको निर्माण सुरु भएको हो, जसलाई नागढुंगा नौबिसे सुरुङ मार्ग भनिएको छ। देशका अन्य भागबाट काठमाडौँ उपत्यका भित्रन प्रयोग हुने मुख्य नाका नागढुङ्गामा बनाइने सुरुङ मार्गबारे धेरैको चासो थियो छ। मुलुककै पहिलो सडक सुरुङ मार्गको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले नेपालीका सपना क्रमशः पूरा हुने दिन आएको भन्दै खुसी व्यक्त गरे।
यताबाट छिरेर उता निक्लेको त अब 42 महिनापछि भइहाल्छ। हामी एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। छ अरे यता टोखा छ अरे, उता बेत्रावती स्याप्रुबेसी, यस्ता प्रोजेक्टहरू पनि टनेलका प्रोजेक्टहरू ती हामी अगाडि बढाउँदैछौँ। त्यसका लागि सर्वे गर्न, फिजिबिलिटी स्टडी र सर्वे गर्न हामीलाई अलिकति समय लाग्छ।
निर्माण औपचारिक रूपमा शिलान्यास गरिए पनि सुरुङ मार्गको प्रत्यक्ष निर्माणका लागि भने अझै केही महिना लाग्नेछ। आयोजनाका लागि गर्नुपर्ने कागजी, प्राविधिक र अन्य काम पूरा भए पनि निर्माण क्षेत्र पूर्ण रूपमा निर्माता कम्पनीलाई हस्तान्तरण गरिएको छैन। सुरुङ मार्गको निर्माण ठेक्का मार्फत जापानको हाजमा आन्दो कर्पोरेसनले गर्दैछ। सरकार र हाजमा आन्द्रो जेबीबीच असोज 6 गते सुरुङ मार्ग निर्माण सम्बन्धी सम्झौता भएको थियो। जापानी कम्पनी हाजमा आन्द्रो जेबीले 13.5 अर्ब रुपियाँमा ठेक्का पाएको हो। जग्गा अधिग्रहण सहित सबै प्रक्रिया पूरा गरेर निर्माण सुरु गर्न पुससम्म लाग्ने आयोजनाले जनाएको छ।
काठमाडौँसँगको अन्य सहरको सम्पर्कलाई सुधारसहितको यातायात सञ्जाल मार्फत देशको आर्थिक विकासमा मद्दत पुर्याउने, नेपाली प्राविधिकहरू, सडक विभाग एवं निर्माण कम्पनीहरूले सुरुङ प्रविधि सम्बन्धी जापानिज प्रविधिको ज्ञान हस्तान्तरण हुने। यस सुरुङ मार्गको लम्बाइ 2.688 अर्थात् 2688 मिटर हुनेछ। एप्रोच मार्ग पूर्वतर्फ 2872 भनेको यो साइडमा 2872 मिटर हुनेछ भने पुल संरचना 7वटा, बक्स कलभर्ट 11वटा, दुवैतर्फ सडक दस्तुर यो सुरुङमा प्रवेश गर्ने यातायात साधनहरूले शुल्क बुझाउने गरी सडक दस्तुर सङ्कलन, टोल संरचना, सुरुङ मार्गको सम्पूर्ण अवस्था निरीक्षणको लागि कन्ट्रोल सेल अफिस, सुरुङ खन्दा निस्केको माटो व्यवस्थापन र छुट्टै विद्युत लाइन विस्तार, फ्लाइओभर 2वटा हुनेछ।
नागढुंगा नौबिसे आयोजना सुरुङ र सडक गरी जम्मा 5 किलोमिटर लामो छ। त्यसमा सुरुङको हिस्सा 2.68 किलोमिटर छ। तर मुख्य सुरुङसँगै अर्को सुरुङ पनि निर्माण गरिनेछ। केही आकस्मिक घटना भए उद्धार र सहायताका लागि दोस्रो सुरुङ बनाइन लागि हो। आयोजनाले तोकेको शर्त अनुसार सुरुङ मार्ग प्रवेशका लागि त्रिभुवन राजपथबाट काठमाडौँतर्फ थानकोटको बस्ने छापसम्म 2.30 किलोमिटर र धादिङतर्फ धुनी बेसीको सिस्ने खोलाबाट 565 मिटर पक्की सडक बनाउनु पर्नेछ। दहचोकदेखि सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2.68 किलोमिटर, चौडाइ 9.5 मिटर र उचाइ 18 मिटर हुनेछ। यो सडकले नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनट बचत गर्नेछ। सडकको लम्बाइ 8 किलोमिटर कम हुनेछ। सुरुङ मार्ग निर्माणपछि थानकोटबाट 10 मिनटमा नौबिसे पुग्न सकिनेछ। सुरुङ मार्ग निर्माणका लागि ठेकेदारलाई परामर्शदाताले काम सुरु गर्ने पत्र दिन बाँकी छ। त्यो पत्र पाएपछि सुरु हुने सुरुङ मार्गको निर्माण 42 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य छ। यो आयोजना सम्पन्न गर्न कुल 22 अर्ब रुपैयाँ खर्च हुनेछ। त्यसमा नेपाल सरकारले जग्गा अधिग्रहण लगायतमा योगदान गर्नेछ। त्यो भनेको 6 देखि 7 अर्ब रुपैयाँ हो। बाँकी रकम जापान सरकारको ऋण हो। हालसम्म करिब 4 अर्ब 75 करोड रुपैयाँ बराबरको जग्गा अधिग्रहण गरिएको छ।
र जामले हामी प्रतापित छौँ हैन। यो दृष्टिकोण र आर्थिकले यो ओहोरदोहोरको दृष्टिकोणले हरेक दृष्टिकोणबाट सुरुङ मार्ग अपरिहार्य नै थियो हैन। र यो सुरुवात भएको छ, यो ज्यादै राम्रो सकारात्मक रूपमा मैले लिएको छु।
यातायातको लागि होस्, मान्छेको लागि होस्, आउन जान यति जाम नागढुङ्गाको लागि सिधा यहाँबाट स्ट्रेट छिर्दा पाउँदाखेरि त यो त राम्रो हो नि, यो त हुनैपर्छ नि। यस्ता सुरुङ मार्गहरूको लागि त देशको लागि विकास होइन, जनताको लागि आउन जान सहज, त्यसको लागि त राम्रो छ नि यो।
आफ्नो जे होस् विकास पनि हुँदैछ। अब यस्तो जाम भएर हेर्नु 2 दिन लाग्थ्यो जाँदा, अब धुलो धुवाँ उस्तै। अब यहाँ हाम्रो यस्तो सुरुङ मार्ग बन्दा एकदम खुसी र छिटो हुन्छ भन्ने मैले आश गरेको छु, हामीले गरेका छौँ।
सुरुङ मार्ग बनाउन काठमाडौँ र धादिङतर्फको 376 रोपनी जग्गा अधिकरण गर्नुपर्नेछ। काठमाडौँतर्फ पर्ने 267 रोपनी मध्ये 4 अर्ब रुपैयाँ भन्दा बढी खर्चिएर धेरैजसो जग्गा अधिग्रहण गरिएको छ। लाल पूर्जा नभएको र विवाद देखिएको जग्गाको करिब 50 करोड रुपैयाँको मुआब्जा वितरण गर्न बाँकी छ। नागढुंगा सुरुङ मार्गको धादिङतर्फको अधिकरण गर्नुपर्ने जग्गाको मुआब्जा मन्त्री परिषदबाट वितरण गरिने भएको छ। सुरुङ मार्ग निर्माण गर्न धादिङतर्फ 376 रोपनी जग्गा अधिकरण गर्नुपर्नेछ। त्यसमध्ये सडक रेखाङ्कन बाहिर परेको 44 रोपनी जग्गाको मुआब्जा वितरण गरिनेछ। मुआब्जा वितरण गरिने मध्ये 23 रोपनी गुठीको नाममा छ। गुठी नियमअनुसार अधिकरणमा परेका जग्गा कमानुलाई 33% दिने प्रावधान छ। 33% पाउने स्थानीय विस्थापित हुने भएकाले थप रकमको व्यवस्था गर्न मन्त्री परिषदमा प्रस्ताव पेश गर्न लागि हो। जापानले यो आयोजनाका लागि करिब 16 अर्ब 28 करोड रुपैयाँ सहुलियत ऋण दिएको छ। उक्त ऋण सम्झौता 2073 सालमै भएको थियो। काठमाडौँमा सुरुङ मार्ग शिलान्यास हुन लागेको भन्दै जापानी प्रधानमन्त्री सिन्जो आबेले राष्ट्रपति विद्यादेवी भण्डारीसँग सोमबारको भेटमा खुसी व्यक्त समेत गरेका थिए।
दर्शकहरू, नेपालमै पहिलो पटक बन्न लागेको नागढुंगा सिस्ने खोला सुरुङ मार्गको चर्चा गरिरहेका छौँ। सिँचाइ, खानेपानी र विद्युत आयोजनाका लागि सुरुङ खनिए पनि सडक मार्गको लागि अहिलेसम्म नेपालमा सुरुङ खनिएको छैन। त्यसैले पनि नागढुंगा सिस्ने खोला सुरुङ मार्ग हाम्रा लागि विकाससँगै सिकाइको नयाँ अध्याय हुनेछ। सुरुङ मार्गमा दुईवटा फ्लाइओभर पनि निर्माण हुनेछन्। फ्लाइओभर पनि नेपालमा पहिलो पटक बनाउन लागि हो। न्यू अस्ट्रियन टनेल मेथड प्रविधिबाट निर्माण गरिने सुरुङ मार्ग 42 महिनामा सक्ने लक्ष्य छ। सुरुङ मार्ग निर्माणका लागि जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 16 अर्ब रुपैयाँ ऋण उपलब्ध गराएको छ। 40 वर्षमा तिर्ने गरी लिइने ऋणको वार्षिक ब्याजदर 0.01% हुने सहमति छ। नागढुंगा सुरुङ मार्ग निर्माणपछि काठमाडौँ भित्रने र बाहिरिने सवारी जाम नहुने अनुमान छ। सुरुङ मार्ग निर्माणपछि नागढुङ्गादेखि सिस्ने खोलासम्म 4 किलोमिटरको दूरी छुट्टिनेछ।
सडक पूर्वाधारमा महत्त्वपूर्ण संरचना मानिएको नेपालकै पहिलो नागढुंगा सिस्ने खोला सुरुङ मार्ग सोमबार शिलान्यास गरिएको छ। जलविद्युत र खानेपानी आयोजनाका लागि सुरुङ निर्माण भए पनि यातायात नै सञ्चालन हुने गरी नेपालमा पहिलो पटक सुरुङ मार्ग निर्माण गर्न लागि हो। यो सुरुङ मार्ग निर्माण सकिएसँगै नेपाललाई सुरुङ युगमा प्रवेश गराउनेछ। यो आयोजनाबाट प्रविधि हस्तान्तरण पनि हुनेछ, जसको मद्दतले देशका अन्य स्थानमा समेत सुरुङ निर्माण गर्न अनुभव प्राप्त हुनेछ। यसबाट हुने प्रत्यक्ष अर्को फाइदा भनेको ट्राफिक जामका लागि चिनिएको नागढुङ्गामा जाम हुने छैन।
सबैको आँखाको यो केन्द्रबिन्दु जस्तो पर्छ यो सबैले। त्यस कारणले गर्दाखेरि सबैले चाहिँ यहाँनिर मोनिटरिङ गरिरहेका हुन्छन्। यसमा कुनै पनि ढिलो हुने गुन्जाइस म देख्दिनँ। 42 महिनामा सक्ने भनेर भनेको छ, मेरो विचारमा त्योभन्दा अगाडि नै सकिने खालको स्थिति हुन्छ, म विश्वस्त छु त्यसमा।
र अहिले मुआब्जाको पार्टको पनि कुराहरू, जुन जग्गा व्यवस्थापनको कुराहरू पनि सबै सकिसकेको कुराले गर्दाखेरि यो देशकै एउटा गौरवपूर्ण कार्यक्रम र यो टनेल मार्ग नेपालकै सन्दर्भमा टनेल रोड चाहिँ पहिलो भएको कारणले अहिले सबै आशावादी पनि भएको अवस्था छ र यसले सामाजिक, आर्थिक, राजनीतिक सबै हिसाबमा यसले सकारात्मक असर दिने कुरा छ।
सुरुङ मार्गको विशेषता। सुरुङ मार्गले धादिङको सिस्ने खोलाबाट उकालो चढ्दै थानकोट निस्कनु पर्ने परम्परागत त्रिभुवन राजमार्गको बाटोलाई छुट्याउनेछ। सुरुङ मार्गमा तीनवटा लेन हुनेछ। दुईवटा लेन काठमाडौँतर्फ र एउटा लेन काठमाडौँबाट धादिङतर्फ जाने हुनेछ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाको 0.01% सहुलियत ऋण सहयोगमा 2.5 वर्ष अघिदेखि सुरुङ मार्ग निर्माण प्रक्रिया सुरु भएको थियो। सुरुङ मार्ग निर्माणका लागि 22 अर्ब लाग्नेमा जाइकाले 16 अर्ब सहुलियत ऋण सहयोग गरेको छ। 6 अर्ब चाहिँ नेपाल सरकारले आन्तरिक स्रोतबाट परिचालन गर्नेछ। प्रवेश मार्गसहित यो सुरुङ मार्ग 5.56 किलोमिटरको हुनेछ। सुरुङ मार्गलाई जोड्न 3 किलोमिटर सडक निर्माण हुनेछ। 4 वर्षमा सुरुङ मार्ग निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। सुरुङ मार्गमा दुईवटा साना फ्लाइओभर समेत निर्माण गरिनेछ। सुरुङ मार्गकै मुखमा र सतुङ्गलमा फ्लाइओभर बनाउन लागि हो। फ्लाइओभर पनि नेपालकै पहिलो हुनेछ। सुरुङ मार्गका लागि असोज 6 गते जापान स्थित हाजमा आङ्दो कर्पोरेसनसँग सम्झौता भएको थियो। यो कम्पनीले 3.5 वर्षमा काम सक्नेछ। मूल सुरुङ मार्गसँगै अर्को सुरुङ मार्ग पनि बनाइनेछ। यो अर्को मार्गले मुख्य मार्गमा केही आपतकालीन अवस्था आइपरे उद्धार गर्ने काम गर्नेछ। सुरुङ प्रवेशका लागि शुल्क लाग्नेछ। जाइकाले बनाएको रिपोर्टमा सन् 2014 को मूल्य अनुसार हलुका सवारी साधनलाई 25 रुपैयाँ र भारी सवारी साधनलाई 35 रुपैयाँ शुल्क लगाउन सिफारिस गरिएको छ। नेपालकै पहिलो सुरुङ मार्गको रूपमा बनाउन लागि नागढुंगा नौबिसे सुरुङ मार्ग निर्माणका लागि विश्वव्यापी प्रतिस्पर्धा गराइएको थियो। सुरुङ मार्ग बनाउने कम्पनी छान्न विकास सहायता कार्यान्वयन महाशाखाले 2075 साउन 24 गते 60 दिने सार्वजनिक सूचना जारी गरेको थियो। उक्त अवधिमा एउटै पनि प्रस्ताव नपरेको भन्दै महाशाखाले 15 दिनको समय थप गरेको थियो। आयोजनाका लागि हाजमासहित 5 चिनिया कम्पनीको प्रस्ताव परेको थियो।
सुरुङ मार्ग निर्माणका लागि आवश्यक उपकरणसहित काम गर्न जापानिज टोली तयारी अवस्थामा छ, तर नेपाल सरकारले नै साइड क्लियर गर्न सकेको छैन। काठमाडौँमा केही र धादिङतर्फ धेरै जग्गा अधिग्रहण गर्न बाँकी छ। त्यसैले योजना अनुसार काम नहुने प्रवृत्तिको निरन्तरतामा यो आयोजना पनि पर्छ कि भन्ने चिन्ता र आशंका छ। तर सरकारी अधिकारी आयोजनाको डिजाइन, डिपिआर र ठेक्काको काम सकिएको र निर्माण कम्पनी पनि तयारी अवस्थामा रहेकाले त्यस्तो चिन्ता र आशंका गर्नु नपर्ने दाबी गर्छन्। अन्य आयोजनामा पूर्व तयारीमै धेरै समस्या देखिँदा आयोजना पुरा गर्न थप समस्या हुने गरेको सरकारी अधिकारीको जिकिर छ, तर यसमा त्यस्तो छैन रे। उदयपुर सिमेन्ट कारखाना स्थापना गर्दादेखि नै काम गरिरहेको निर्माणकर्ता हाजमा आन्दो कर्पोरेसन समयमै गुणस्तरीय काम गर्ने कम्पनी मानिन्छ। त्यसैले पनि सरकारी अधिकारी 42 महिनामै योजना पुरा हुनेमा ढुक्क छन्। सुरुङ मार्ग शिलान्यास गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल नयाँ युगमा प्रवेश गरेको त बताएका छन्, तर यो सहित अन्य पूर्वाधार निर्माणमा सरकारले लिने गतिले निर्धारण गर्नेछ नयाँ युग प्रवेशको संकेत, न कि प्रधानमन्त्रीले हरेक भाषणमा व्यक्त गर्ने अभिव्यक्तिले। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।